12,000 बेच्यो भने फेरि ट्याक्स तिर्न पर्ला नि। अहिले चटपटेको ट्याक्स चाहियो भने
भन्दै आउँछन्।
कन्याममा सबैभन्दा मोटी राम्री दिदी, नराम्री होइन, मोटो भएपछि त राम्री हुने हो।
ओ ल राम्रो छ।
ठिकै छ है।
चटपटे खाने कोही कन्याममा आउनु हुँदैछ भने चटपटे खाने चाहिँ यहाँ दिदीकोमा आउनु होला।
यहाँ रायाको पसलमा आउनु भन्नु।
अब दिदीको नाम साम केही छैन, ज्यान हेरेर आउनु होला।
ए रायाको पसल भन्नु न।
सबैभन्दा मोटी दिदी भनेर खोज्दै आउनु, यहाँ आइपुग्यो।
अँ हो,
भयो चटपटे, पैसा दिएको
हामीकोमा पटेका छैन।
दिदी? दिदी अब एउटा बनाइदिनु न, त्यही सुक्खा चटपटे।
बेच्ने अलाउ छैन।
पटाका चाहियो, इन्डिया जानुपर्छ पानी ट्याङ्की
यति
हालिदिनु। दिनभरि कतिको चटपटे बेच्नुहुन्छ हौ? निकै बेच्नुहुन्छ है क्या?
ऊ के अरे कन्फर्म हुँदैन नि भाइ, कहिले मान्छे धेरै आउँछ, कहिले अलिअलि आउँछ, त्यस्तै नि, कन्फर्म भन्नु सकिँदैन के भाइ।
कन्फर्म हुँदैन
अलि राम्रो भएको बेला त हुन्छ 10-12 हजार।
एक दिनमा 10-12 हजारको पनि बिक्री।
चटपटे मात्रै होइन नि भाइ, अरूलाई भनेको चटपटे मात्रै कहाँ 10 हजार 12,000 हुन्छ।
सबै सबै
अस्ति त चटपटी मात्र 6,000 भएको थियो नि भाउजू।
चटपटे मात्रै
त्यो त धेरै बेच्दाखेरि हो।
होइन भाउजू,
12,000 बेच्यो भने फेरि ट्याक्स तिर्न पर्ला नि। अहिले चटपटेको ट्याक्स चाहियो भने
भन्दै आउँछन्।
भन्ला नि भनेको नि। कि ट्राई गर्यो यहीँ चम्चीले।
ट्राई पनि फ्रीमा गर्न पाइन्छ।
ए चम्चीले म चटपटे चाख्दैछु है, कस्तो छ।
अँ
युट्युबमा भाइरल हुने
राम्रो छ,
ठिकै छ है।
नम्बर 1 भन्नु न के राम्रो हो नि।
एकदम राम्रो छ। चटपटे खाने कोही कन्याममा आउनु हुँदैछ भने चटपटे खाने चाहिँ यहाँ दिदीकोमा आउनु होला।
यहाँ रायाको पसलमा आउनु भन्नु।
अब दिदीको नाम साम केही छैन, ज्यान हेरेर आउनु होला।
ए रायाको पसल भन्नु न।
सबैभन्दा मोटी दिदी भनेर खोज्दै आउनु, यहाँ आइपुग्यो।
अँ हो, कन्याममा सबैभन्दा मोटी राम्री दिदी,
राम्री दिदी, मोटी राम्री दिदी खानु।
नराम्री होइन, मोटो भएपछि त राम्री हुने हो।
हो ल यहाँ आउनु होला। दिदीले बनाएको चटपटे यहाँ मैले लिइसकेँ।
ल
ल अब हामी खाँदैछौँ चटपटे।
भाइलाई अब भयो त बनाउनु। पिरो कति?
चटपटे मिठो रहेछ खाइहेरेर, ठिक छ।